अहिलेको सरकारमा कतिजना मन्त्री छन्?
22 जना हो।
23 जना छन्।
त्यही 22-23 जना होला नि।
मान्यज्यूलाई पनि कन्फर्म छैन 22 जना कि 23 जना कि 24 जना। प्रचण्ड सरकारमा कतिजना मन्त्री छन्?
नजाने गाउँको बाटै नसोध्नु भन्ने।
अहिले चाहिँ 23-24 जना छन्।
23 कि 24?
23।
23 हो, कन्फर्म हो?
मलाई कन्फर्म जस्तो लाग्छ भनौँ न।
उहाँलाई कन्फर्म जस्तो लाग्छ।
यो 21 जना फुल मन्त्री छन्, 3 जना चाहिँ नि छन्।
3 जना मन्त्रीको नाम लिनु पर्यो भने तपाईँ कसको नाम लिनुहुन्छ?
अब म कसैको पनि नाम लिँदैन।
देश र जनताले चाहे अनुसारको काम भइरहेछ?
त्यस्तो त छैन नि, न सरकारको छ न पार्लियामेन्टको छ। अब त्यसलाई करेक्सन गरेर परिमार्जित गरेर लानुपर्छ।
मन्त्रीहरूको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ कामको परिवेशमा?
अनि यो त एउटा समग्र चाहिँ नि यो एउटा सिस्टम हो, सिस्टमले चल्ने चिज हो।
कति उहाँको परिचय नै दिँदिनँ म, सायद चिनिसक्नु भयो होला उहाँलाई।
व्यक्तिको नाम लिन ठिक नहोला।
चिन्नु भएन? उहाँ मान्यज्यू हुनुहुन्छ। वाइ वाइ चाउचाउ थाहा छ नि, हामी खान्छौँ नि, हो उहाँकै छ। अहिलेको सरकारको काम कस्तो लाग्छ?
सरकारले काम गरिरहेको छ र?
सरकारको काम गरेको जस्तो लागेन।
खै के गरिरहेको छ?
दुई तिनजनाको मन्त्रीको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
केही छैन, कसैको नाम लिनु छैन। मैले सरकारले कामै गरिरहेको छैन।
है, सरकारी छानबिन कहाँसम्म पुग्यो?
अहिले छोड्नुहोस् न, अहिले
कहाँसम्म पुग्यो छानबिन? जनताले सोधिरहेको मन्त्रीज्यू, मान्यज्यूहरूलाई मैले एउटा प्रश्न सोधेँ, अहिलेको सरकारमा कतिजना मन्त्री छ?
भनिरहेको छ।
उहाँहरूले भन्नै सक्नु भएन। यो किन? यो
25 जना यहाँ सङ्घीयको हो, 2 जना राज्य मन्त्री, 23 जना चाहिँ फुल मन्त्री।
कसैले 22 जना भने कसैले 23 जना।
अब त्यो जुन चाहिँ संवैधानिक अब उसबाट अधिकार दिया छ, जुन जति सङ्ख्या छ त्यति नै हुने हो। अब हामी प्रदेश होइन चाहिँ फुटाइ फुटाइ यसलाई गराउने।
21 जना मन्त्री छन् नि अहिले।
21 जना छन्। कतिजना छन् अहिले मन्त्री?
23 जना होला।
23 जना छ। कसैले 25 जना भन्छ, कसैले 23 जना, कसैले 22 जना। मतलब सांसदहरूलाई नै एक्ज्याक्ट मन्त्रीमण्डल थाहा छैन हो। अहिलेको सरकारको कामहरू कस्तो लाग्छ यहाँलाई?
अब चेन्ज हुँदैछ, राम्रो भए त टिकेर बस्थ्यो होला नि।
यहाँको प्रधानमन्त्री बन्ने चर्चा छ, के छ?
यस वर्ष त त्यस्तो लाग्दैन मलाई।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन।
सरकारले राम्रो बजेट ल्याएन भन्ने छ, अरू के मूल्याङ्कन गर्नु?
सरकारमा त तपाईँहरू पनि हुनुहुन्छ।
भन्न बाँकी केही राखे होइन, गर्न बाँकी उहाँहरूले केही पनि गर्नु भएन।
तपाईँको बजेटबाट जनता चाहिँ असन्तुष्ट छ के भन्न चाहनुहुन्छ?
एकदम खुसी छन्, खुसी
खुसी छन्। तपाईँ मन्त्री भएपछि जनताले अब खानेपानीमा कुनै समस्या अहिलेको सरकारमा कतिजना मन्त्री छ?
छैन।
प्रधानमन्त्री समेत 21 र एउटा राज्यमन्त्री 22।
त्यसपछि महिला नै हुनुहुन्छ कृषि मन्त्री, मलाई नाम अहिले ठक्कै आएन होइन। अब त्यसपछि महिला नै हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्री।
ल तपाईँ सोच्नुहोस्, 22-23 जना मन्त्री छन् उहाँले नै भनेअनुसार, तर उहाँलाई ठ्याक्कै नाम भन्यो भने एकजनाको नाम लिनुभयो, अरूको नाम एक्ज्याक्ट याद मान्यज्यूलाई छैन भने जनताले कसरी याद गर्छ?
मैले महिलाको नाम।
केपी ओलीज्यूले भर्खरै तपाईँ बोल्नुभन्दा 1 मिनट अगाडि उहाँले भन्नुभएको छ प्रधानमन्त्री बन्न सक्छु, यो वर्ष नभए अर्को वर्ष।
यो 5 वर्षमा त्यो सम्भावना छँदैछ।
दर्शकबिन, यति बेला हामी देशको मुटु मानिने जनताको पीड मार्काको समस्याहरूको बारेमा छलफल गर्ने ठाउँ अर्थात् सांसद भवनमा छौँ, जहाँ जनप्रतिनिधिहरू, सांसदहरू जनताका पीडाहरू, देश निर्माणका कुराहरू, नीति निर्माणदेखि लिएर विभिन्न कामहरू यो ठाउँबाट हुन्छ। तर आज यो ठाउँमा आइसकेपछि आज म यसभित्र बस्ने केही मान्यज्यूहरूलाई सामान्य प्रश्नहरू सोध्नेछौँ। दुई तिनवटा प्रश्न सोध्छु आज म यो ठाउँबाट। माननीयज्यूहरूलाई दुई तिनवटा प्रश्न यस प्रकार छन्। कतिजना मन्त्री छन् अहिलेको सरकारमा? सरकारले गरेको कामहरू कस्तो छ र ती मन्त्रीहरूको नाम के के छ? त्यो मन्त्रीहरूको कामहरूबाट सरकारबाट तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ लगायतका विषयमा आज हामी माननीयज्यूहरूलाई सोध्छौँ। यतिसम्म कि कतिपय माननीयज्यूहरूलाई मन्त्रीमण्डलको सङ्ख्या पनि थाहा छैन, कतिलाई मन्त्रीहरूको नामै थाहा छैन। यही सांसदभित्रैबाट मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन् र देश चलाउने जिम्मेवार ठाउँमा नीति निर्माण गर्ने ती महानायकहरूलाई म केही सामान्य प्रश्न सोध्छु, किनभने जनताको भोटबाट उहाँहरू यो ठाउँमा बन्नुभएको छ। जनताको हरेक पीड मार्का र समस्यामा यो भित्र बहस गर्नुपर्ने, तर यहाँ उल्टो भइरहेको छ। यहाँ त जनताको नाममा, जनताको पीड मार्का र समस्याको नाममा सत्ता र कुर्सीमा पुग्छन् र जनताको अवस्था जिउका त्यो हुन्छ। आउँ आज हामी यो भित्र टेबल ठोक्ने मान्यज्यूहरूलाई जनताले ठोकेका केही प्रश्नहरू सोधौँ। अहिलेको सरकारमा कतिजना मन्त्री छ?
प्रधानमन्त्री समेत 21 र एउटा राज्यमन्त्री 22।
22 जना। तपाईँ चाहिँ?
म सांसद।
सांसद। मन्त्री बन्नु भएन?
छैन भनेको।
कुराकानी भइरहेछ कि छैन?
हेरौँ अब के हुन्छ।
होइन, पुरै चर्चा थियो नि त, तपाईँहरू जसपा फुटेपछि रन्जु ठाकुरजी मन्त्री पक्कै बन्नुहुन्छ भन्ने चर्चा थियो।
चर्चा होस्, राम्रो कुरा, मेरो भाइहरूले यस्तै चर्चा फैलाउनुहोस्, तर बिना विभागीयमा म गइनँ।
बिना विभागीयमा जानु भएन, तर सरकारले दिइरहेको थियो।
दिनुपर्छ नि,
दिनुपर्छ। सरकारले उहाँलाई बिना विभागीय दिनुभएको थियो, तर उहाँले लिनु भएन। बिना विभागीय कुन मन्त्रालय हो थाहा छ? यहाँहरूलाई म भनिदिन्छु, जसको कुनै विभागै हुँदैन, सरकार टिकाउनलाई गठजोड जुन गर्छ नि त्यो हो बिना विभागीय। अहिलेको सरकारमा कतिजना मन्त्री छन्?
हाम्रो पार्टीबाट?
होइन, सरकारमा।
सरकारमा त अहिले 24 जना होला नि।
24 जना।
22 जना 24 जना छ।
22 कि 24 एउटा भनिदिनुहोस्।
22 जना छन् त अहिले।
22 जना छ?
22 जना हो।
23 जना छन्।
त्यही 22-23 जना होला नि।
मान्यज्यूलाई पनि कन्फर्म छैन 22 जना कि 23 जना कि 24 जना। 3 जना मन्त्रीको नाम बताइदिनुहोस्। रवि र प्रचण्डज्यू बाहेक 3 जना मन्त्रीको नाम बताउनु पर्यो भने कसको कसको लिनुहुन्छ?
अब हाम्रै पार्टीबाट 2 जना अशोक के अरे हाम्रो प्रदीप यादव स्वास्थ्य मन्त्री हुनुहुन्छ।
तपाईँको पार्टी बाहेक भन्नु न।
अब रघुवीर महासेठ भौतिक पूर्वाधार मन्त्रीजी हुनुहुन्छ, ज्वाला सिंह चाहिँ मन्त्री हुनुहुन्छ।
मन्त्रीहरूले राम्रो काम गर्नुभएको छ?
अब त्यो त काम मन्त्रीले कामै गरे होला नि, राम्रै गरे होला, राम्रै गरिरहेको।
राम्रै गरे होला। पार्टी किन फुट्यो?
अब पार्टी फुट्नु कारण धेरै कारणहरू छन् यसको पछाडि।
कुर्सी, सत्ता, जनता?
होइन, जनताको मनभावनालाई अगाडि बढाएर
जनताले भनेको थियो उहाँहरूलाई पार्टी फुटाइदिनुहोस् र सत्ता कुर्सीमा गइहाल्नुहोस्, होइन? अहिलेको सरकारको कामहरू कस्तो लाग्छ यहाँलाई?
अब चेन्ज हुँदैछ, राम्रो भए भए त टिकेर बस्थ्यो होला नि।
अहिलेको सरकारमा कतिजना मन्त्रीहरू छन्? अहिलेको सरकारमा, प्रचण्ड सरकारमा कतिजना मन्त्री छन्?
नजाने गाउँको बाटै नसोध्नु भन्ने।
अहिलेको सरकारले गरेको कामहरू कस्तो छन्?
सरकारले गर्न सक्ने र गर्न मिल्ने काम गरिराखेकै छ।
गरिरहेछ। सरकारको कामबाट सन्तुष्टि हुनुहुन्छ त?
अनि सापेक्ष हिसाबले यहाँभन्दा बढी गर्न सकिँदैन थियो, अझ बढी गर्नुपर्ने। विशेष त हामी यो बिचमा बजेट निर्माण प्रक्रियामा लाग्यौँ। नयाँ समीकरण बनिसकेपछि मुख्यतः बजेट निर्माणसँग केन्द्रित भएकै कारणले गर्दा पनि अरू दैनिकी कार्य सम्पादन बाहेक देखिने खालको।
अहिलेको सरकारमा कतिजना मन्त्रीहरू छन्?
अहिले सरकारमा छन् नि 23 जना मन्त्रीहरू छन्।
23 जना मन्त्री। 23 जनामा यदि 3 जनाको नाम लिनु पर्यो र राम्रो काम गर्नुभयो भने?
त्यसो नगरौँ। समग्रमा सामान्य प्रधानमन्त्रीको नेतृत्वमा सरकार अगाडि बढिरहेको छ। सम्बन्धित मन्त्रीहरूले नै आफ्नो प्रगति विवरण चाहिँ उहाँहरूले दिनुपर्छ। मैले अहिले चाहिँ उहाँहरूको यसले
तपाईँ मान्य हुनुहुन्छ, मान्यहरू नै मन्त्री बन्छ। तपाईँ यदि त्यसो 3 जनाको नाम लिनु पर्यो भने कसको नाम लिनु?
म त्यसो लिन्न। सम्बन्धित मन्त्रीलाई नै सोध्नु होला, तपाईँको यो 100 दिनमा तपाईँले के काम गर्नु हो होइन भनेर।
100 दिन भनेपछि त मलाई ठ्याक्कै म बुझेँ, मैले बुझेँ, पब्लिकले पनि बुझ्यो।
है होइन, समग्रमै सोध्नु होला, सम्बन्धित मन्त्रीलाई नै सोध्नुभयो भने राम्रो हुन्छ।
100 दिनको मैले सोधिसकेँ, मन्त्रीलाई सोधिसकेँ, 100 दिनको कुरा, 100 दिनको हिसाब पनि दिइसक्यो।
धन्यवाद, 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 धन्यवाद। ल है,
बुझ्नुभयो नि, मिलाएर बुझ्नु होला। उहाँले भन्नुभयो 100 दिनको हिसाब लिनु होला, मतलब उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकै बारेमा भन्नुभयो। के छ सरकारको काम कस्तो लाग्छ?
अहिलेको काम सरकारको कामलाई काम भन्नुहुन्छ? कामै गरेको छैन, उल्टो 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 काम गरिरहेछ।
काम गरेको छैन सरकार। कस्तो हुनुपर्थ्यो सरकार, कस्तो काम गर्दा के गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो?
अझ राम्रो पर्फर्मेन्स हुनु पर्यो। खोइ सुशासनको नारा दिएको थियो, खोइ सुशासन, खोइ भ्रष्टाचार मुक्त प्रशासन, खोइ
सुशासन भएन, भ्रष्टाचार नियन्त्रण भएन। मलाई मान्यजी एउटा कुरा बताइदिनुहोस् न, अहिलेको सरकारमा कतिजना मन्त्री छन्?
यो 21 जना फुल मन्त्री छन्, 3 जना चाहिँ नि छन्।
3 जना मन्त्रीको नाम लिनु पर्यो भने तपाईँ कसको नाम लिनुहुन्छ?
अब म कसैको पनि नाम लिन्न अहिले, लिनुहुन्न।
कसैको नामै लिनुहुन्न। अहिलेको सरकारले गरेको काम कस्तो छ?
अहिलेको सरकारले गरेको काम ठिकै छ, अब सबै कुरा त राम्रो छैन, अब आलोचनात्मक समर्थन हो, राम्रोलाई राम्रो भन्नु पर्यो।
ठिक छ, राम्रो छ। अहिलेको सरकारमा कतिजना मन्त्रीहरू छन्
किन र?
भन्नुहोस् न, कतिजना मन्त्री छन्?
अहिले चाहिँ 23-24 जना छन्।
23 कि 24?
23।
23 हो, कन्फर्म हो?
अब मलाई कन्फर्म जस्तो लाग्छ भनौँ न।
उहाँलाई कन्फर्म जस्तो लाग्छ। मलाई 3 जना मन्त्रीको नाम लिनु पर्यो भने रवि र प्रधानमन्त्रीज्यूको छोडेर 3 जना मन्त्रीको नाम लिनु पर्यो भने कसको कसको नाम लिनुहुन्छ?
अब महिला भगवती चौधरी, अब त्यसपछि महिला नै हुनुहुन्छ कृषि मन्त्री, अब मलाई नाम अहिले ठक्कै आएन होइन। अब त्यसपछि महिला नै हुनुहुन्छ स्वास्थ्य राज्य मन्त्री।
ल तपाईँ सोच्नुहोस्, 22-23 जना मन्त्री छन् उहाँले नै भनेअनुसार, तर उहाँलाई ठ्याक्कै नाम भन्यो भने एकजनाको नाम लिनुभयो, अरूको नाम एक्ज्याक्ट याद मान्यज्यूलाई छैन भने जनताले कसरी याद गर्छ?
मैले महिलाको नाम।
मन्त्रीज्यू, मान्यहरूले लाई मन्त्रीहरूको नाम सोद्धाखेरि थाहै छैन भन्नुहुन्छ। उहाँ हुनुहुन्छ रक्षा मन्त्रीज्यू, गाडीमा बस्नुभयो, भन्नुभयो अहिले हामी इन्टरभ्यू नै दिँदैनौँ, जवाफ पनि दिँदैनौँ। उहाँ रक्षा मन्त्री हुनुहुन्छ हरि उप्रेती, र उहाँ गाडीमा बसेर यो प्रश्नबाट सुरक्षित भइहाल्नुभयो। अहिलेको सरकारको काम कस्तो लाग्छ यहाँलाई?
हजुर, अहिलेको सरकारको सन्तोषजनक छैन।
अहिलेको सरकारको काम सन्तोषजनक छैन, के गर्नु पर्थ्यो सन्तोषजनक हुनुलाई?
हजुर, सन्तोषजनक गर्नलाई अहिलेको जुन बजेट आयो त्यो बजेटले व्यापक रूपमा छलफल गरेर दीर्घकालीन हिसाबले देशलाई राष्ट्रलाई को हितमा बजेट ल्याउनु पर्थ्यो, त्यो आएन।
मान्यज्यू, एउटा कुरा, अहिले देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, उहाँले कतिजनाको मन्त्रीमण्डल बनाउनु भएको छ? कतिजना छन् अहिले देशमा मन्त्री अहिलेको सरकारमा?
अहिले अहिलेको सरकारमा 25 जना त फुलफिलै छ त, 3 जना राज्य र 22 जना क्याबिनेट छ त, छ
25 जना छ र 25 जना मन्त्री छ? हामीले बुझेअनुसार 22-23 जना छ,
22 जना क्याबिनेट छ, 3 जना राज्य छ नि त, 25 जना हो।
जम्मा 25 जना। 25 जना। ल 25 जनामा अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीलाई छोडेर 3-4 जना मन्त्रीको नाम लिनु पर्यो भने कसको कसको नाम लिनुहुन्छ?
हजुर, के विषयमा म नाम त सबैको म भनिदिन्छु, तर कुन विषयमा उसको काम कारवाही राम्रो प्रभावकारी भएको
जसरी 3-4 जना मन्त्री, जसरी होइन यो अहिलेको सरकारमा यो 3-4 जनाले राम्रो काम गर्यो भनेर लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
हजुर, अहिले दामोदर भण्डारी उद्योग वाणिज्य मन्त्री हुनुहुन्छ, उहाँ राम्रो काम गर्न खोजिराख्नु भएको छ होइन। खानेपानी पनि मन्त्री के भन्छ राजेन्द्र राई हुनुहुन्छ, राम्रै काम गर्न खोजिराख्नु भएको छ। रक्षा मन्त्री तपाईँको के भन्छ हरि उप्रेतीजी हुनुहुन्छ, उहाँ फास्ट ट्र्याकलाई चाँडोभन्दा चाँडो सेनाको क्यान्टन सेनाको मातहतमा गएको छ, त्यो कार्यक्रम अगाडि नै बढाउन खोजिराख्नु भएको छ।
मान्यज्यू, मैले एउटा के हेरेँ भने मान्यज्यूहरूलाई पनि मन्त्रीको एक्ज्याक्ट त्यो थाहा छैन कि 24 जना कि 22 जना कि 25 जना, होइन।
हजुर, किन मलाई त थाहा छ।
प्राय मैले अहिले 2-3 जना मान्यज्यूहरूलाई सोधेँ, अनि कतिजनाले त मन्त्रीहरूको नामै भन्न सक्नु भएन, सबैको भन्नुहुन्छ।
हजुर हजुर, म त सबै मन्त्रीको नाम भनिदिन्छु, सबैको भनिदिन्छु।
अहिलेको सरकारको जुन काम हुनुपर्थ्यो, जुन कामले नाम हुनुपर्थ्यो, त्यो नामै कमाउन सकेन मन्त्रीज्यूहरूले।
हजुर हजुर, हो, त्यो हुनु पर्थ्यो।
अहिलेको सरकारको काम कस्तो लाग्छ?
किन भइ चलिरहेछ नि, काम राम्रै भइरहेछ नि।
अनि प्रधानमन्त्री र गृहमन्त्री बाहेक 3-4 जनाको मन्त्रीहरूको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ कामको परिवेशमा?
अनि यो त एउटा समग्र चाहिँ नि यो एउटा सिस्टम हो, सिस्टमले चल्ने चिज हो।
कति उहाँको परिचय नै दिँदिनँ म, सायद चिनिसक्नु भयो होला उहाँलाई, चिन्नु भएन?
व्यक्तिको नाम लिँदा ठिक नहोला।
उहाँ मान्यज्यू हुनुहुन्छ, वाइ वाइ चाउचाउ थाहा छ नि, हामी खान्छौँ नि, हो उहाँकै छ। अहिलेको सरकारको काममा अब त सरकारको मन्त्री हुनुहुन्छ तपाईँ, सरकारको काम कस्तो चलिरहेछ?
ठिकै चलिरहेछ, राम्रै हो।
तपाईँ सेटिस्फाई हुनुहुन्छ अहिलेको सरकार?
अब के म सेटिस्फाइडै छ, थोरै अलिकति काम गर्न अब गाह्रो छ, गाह्रो भनेको अलिकति ब्युरोक्रेटिक सबै मिलाउनलाई अलिक इमिडिएट फास्ट गर्न खोज्दा
बुझ्नुहोस्, कर्मचारी तन्त्र र त्यो सिन्डिकेट जुन सिंहदरबारमा छ तिनीहरूले मन्त्रीलाई पनि गाह्रो गर्छ।
सिन्डिकेटै त अब के भन्नु, जे होस् अब उहाँहरूले नहेरिकन नियम कानुन अन्य चिज नहेरिकन हुन्छ हुँदैन, अलिकति केही चाहिँ ब्यारियर।
मान्ने 3 जना मन्त्रीको नाम लिनु पर्यो जसले चाहिँ राम्रो काम गर्यो, जनताको हितमा काम गर्यो भने तपाईँ 3-4 जना कसको कसको नाम लिनुहुन्छ?
मैले आफै मन्त्री छु, आफैले कसरी मूल्याङ्कन गर्ने, त्यो त जनता पब्लिक तपाईँहरूले मैले मूल्याङ्कन कसरी भन्नु, म त आफूहरूलाई कै जस्तो लाग्छ।
ल जनताले यदि तपाईँले मूल्याङ्कन गर्नु पर्यो भने। मन्त्रीज्यू, मान्यज्यूहरूलाई मैले एउटा प्रश्न सोधेँ, अहिलेको सरकारमा कतिजना मन्त्री छ, उहाँहरूले भन्नै सक्नु भएन। यो किन?
मन्त्री त 25 जना यहाँ सङ्घीयको हो, 2 जना राज्य मन्त्री, 23 जना चाहिँ फुल मन्त्री भनेर त्यो त होइन।
यो कसैले 22 जना भने, कसैले 23 जना भने,
अब त्यो जुन चाहिँ संवैधानिक अब उसबाट अधिकार दिएको छ, जुन जति सङ्ख्या छ त्यति नै हुने हो। अब हामी प्रदेश होइन चाहिँ फुटाइ फुटाइ यसलाई गराउने भन्ने
होइन त, होइन, तर गुटफुटको राजनीति देखिरहेको छौँ नि त, जसपा फुट्छ, कहिले कुनै टुट्छ जुट्छ, गठबन्धन सठबन्धन,
अब त्यो त हुन्छ। अब नेतृत्व लिडरसिप भनेको लिडरसिपले इन्फ्लुएन्स गर्न सक्ने चिजहरूमै हो, इन्फ्लुएन्स कतिको चल्छ चल्छ।
सरकार अहिले चल्छ है, सरकार चल्छ। अहिलेको सरकारले गरेको कामहरू कस्तो छ?
तपाईँहरूलाई कस्तो लागिरहेको छ जनताको नाताले?
जनताले हामीलाई प्रश्न सोध्न भने हामी आइसक्यौँ प्रश्न सोध्न, तपाईँहरूलाई कस्तो लाग्छ? यहाँहरू त बरु नजिकबाट हेर्नुहुन्छ।
यो बडो चाहिँ असहज ढङ्गले, अस्वाभाविक ढङ्गले, एक प्रकारको जबरजस्त बाध्यताले सरकार यो चाहिँ जो नयाँ गठबन्धन बनेको थियो, यो सरकार जनताको सेवा सुविधा र हितको लागि काम गर भनेर बनेको सरकार होइन। अस्वाभाविक, जबरजस्त र अप्रत्याशित जस्तो।
कस्तो काम गर्नु पर्थ्यो अहिलेको सरकारले, कस्तो काम गर्नु पर्थ्यो?
सुन्नुहोस्, मूलत के छ भने मुलुकमा राजनीतिक स्थायित्वको एउटा वातावरण बनाउनु पर्यो। मुलुकमा जबसम्म राजनीतिक स्थिरता र स्थायित्व हुँदैन, विश्वास आर्जन हुँदैन, आन्तरिक होस् बाह्य होस्।
अहिलेको प्रचण्ड सरकारमा कतिजना मन्त्री छन् तपाईँलाई थाहा छ?
21 जना मन्त्री छन् नि अहिले।
21 जना छन्। 21 जनामा 2-3 जना मन्त्रीको नाम लिनु पर्यो भने प्रधानमन्त्री र गृहमन्त्री बाहेक तपाईँले कसरी नाम लिनु?
अब यो मैले कसैको यसरी व्यक्तिगत नाम लिनेवाला छैन। तपाईँको म यो सरकारले पूर्ण असफल सरकार हो।
मन्त्रीज्यूले भर्खरै मलाई भन्नुभयो 25 जना मन्त्री छौँ।
25 सदस्य क्याबिनेट हो नि त यो, 25 सदस्य क्याबिनेट हो यो। त्यसले गर्दा चाहिँ अब यो जुन प्रश्न तपाईँ गरिरहनु भएको छ असफल सरकारको बारेमा धेरै तपाईँहरूमा छलफल गरेर समय किन बर्बाद पार्ने?
असफल सरकार हो।
असफल सरकार।
अहिलेको सरकारको काम कस्तो छ?
हामी ठिकै ढङ्गले अगाडि बढिरहेछ। अब कतिपय अप्ठ्याराका
कतिजना मन्त्रीमण्डल छ अहिलेको सरकारमा?
मन्त्रीमण्डल कतिजनाको छ?
मन्त्रीमण्डल तपाईँले देखिराख्नु भएको छ नि, एक दुईजना राज्य मन्त्री कम होला, अरू सबै पुरा भएको छ।
कतिजना छन् अहिले मन्त्रीमण्डल?
23 जना होला।
23 जना छ। कसैले 25 जना भन्छ, कसैले 23 जना, कसैले 22 जना। मतलब सांसदहरूलाई नै एक्ज्याक्ट मन्त्रीमण्डल थाहा छैन हो।
सामान्यतया के छ भने हामी कहाँ के हुने भने 22 जनाको मन्त्री परिषद हो। अब त्यसमा 25 जनासम्म बनाउन पाउने भन्ने प्रावधान छ।
ल 3 जना मन्त्रीको नाम लिनु पर्यो भने के गर्नुहुन्छ? प्रधानमन्त्री र गृहमन्त्री बाहेक 3 जना मन्त्रीको नाम लिनु पर्यो भने कसको कसको लिनु?
कसो कसो भन्न चाहनुहुन्छ तपाईँ? रक्षा मन्त्री हरि उप्रेती भन्नुहुन्छ कि महिला विकास मन्त्री तपाईँ भगवती चौधरी भन्नुहुन्छ कि कृषि मन्त्री ज्वाला कुमारी शाह भन्नुहुन्छ कि युवा तथा खेलकुद मन्त्री तपाईँको हाम्रो श्रेष्ठ भन्नुहुन्छ कि?
ल खुसी लाग्यो तपाईँसँग प्रश्न गरेर, मलाई खुसी लाग्यो। कमसेकम एक सासमै उहाँले 3-4 जनाको नाम भन्नुभयो। धन्यवाद मान्यज्यू। हामीसँग हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीजी। यहाँको प्रधानमन्त्री बन्ने चर्चा छ, के छ? प्रधानमन्त्री बन्ने चर्चा छ।
यस वर्ष त त्यस्तो लाग्दैन मलाई,
तपाईँ प्रधानमन्त्री बन्नुहुन्न यो वर्ष?
यो वर्ष भन्ने जस्तो लाग्दैन खोइ।
होइन, पुरै व्यापक चर्चा छ त, देश र जनताले तपाईँलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छ, के छ?
राम्रो कुरा हो।
केपी शर्मा ओलीजीको नाम आइरहेको छ, के छ?
हाम्रा श्रद्धेय अध्यक्ष यो देशको प्रधानमन्त्री बन्नका लागि योग्य व्यक्तित्व हो। देश चलाउँदै आउनुभएको, देशको नेतृत्व गर्दै आउनुभएको र संसदको दोस्रो ठुलो दलको संसदीय दलको नेता हो। तर आज नेकपा एमाले यो सरकारमा छ, यो सरकारलाई मजबुत बनाएर अगाडि लैजाने पक्षमा छ।
दोस्रो ठुलो दल भनिरहँदा
आज भर्खरै हामी सरकार अदल बदल गरेर त्यसको नेतृत्व परिवर्तन गर्ने भन्ने त्यो खेलमा नेकपा एमाले छैन र आज सरकारलाई मजबुत बनाएर
केपी ओलीज्यूले भर्खरै तपाईँ बोल्नुभन्दा 1 मिनट अगाडि उहाँले भन्नुभएको छ प्रधानमन्त्री बन्न सक्छु, यो वर्ष नभए अर्को वर्ष,
ठिक छ, यो 5 वर्षमा त्यो सम्भावना छँदैछ। अहिले भर्खर पनि छ, भोलि पनि हुनसक्छ।
पाले पिलो बन्ने सहमति भइसक्यो।
संसदको गणितले हामीलाई बहुमत दिएको छैन। बहुमत दिएको हुन्थ्यो भने हामी ठोकुवा गरेर आज भर्खरै हाम्रो नेतृत्वमा सरकार हुनेछ।
जनताले त कसैले बहुमतै दिएन कुनै पनि पार्टीलाई।
त्यस कारणले गर्दा संसदको आजको गणितको जे यथार्थता छ त्यसको आधारमा आज सरकार बनेको छ। यो सरकारलाई मजबुत बनाएर लैजाने नेकपा एमालेको दायित्व हो, त्यो कर्तव्य हो। यही दायित्व बोधका साथ यो सरकारलाई आज फेरि जुन गतिका साथ सरकारले काम गरिरहेको छ,
नेकपा एमालेको कार्यकर्ताहरू नै सन्तुष्ट छैन यो अहिलेको तपाईँहरूको कामले।
जुन ढङ्गले काम गरिरहेको छ, यसलाई अझ बढी व्यवस्थित ढङ्गबाट अगाडि बढाउन पर्छ।
मान्यज्यू,
मैले यति कुरा राखेँ, धन्यवाद।
होइन मान्यज्यू, नेकपा एमालेका ग्राउन्ड रुटका जुन कार्यकर्ताहरू छन् उनीहरू खुसी छैनन्।
हजुर, तपाईँले कार्यकर्तालाई नसोधिकन नबुझिकनै प्रश्न गर्नुभएको रहेछ। तपाईँ काठमाडौँतिर डुलेर यो हस्, धन्यवाद।
त्यस्तो लाग्यो तपाईँले? त्यस्तो लाग्यो? म कार्यकर्ताहरूलाई सोधेर देखाइदिउँ, भिडियो देखाइदिउँ।
ल हस्।
मान्यज्यूले यसको जवाफ दिनु भएन। जसरी अहिले केपी ओलीज्यूले भर्खरै भन्नुभएको छ एक वर्षपछि प्रधानमन्त्री बन्ने सम्भावना छ, के छ उहाँ प्रधानमन्त्री?
छोड्नु, अहिले यो विषय थाहा छैन क्या, म यो सहकारी छानबिनवाला काममा छु, थाहा छैन है। पछि अहिले छोड्नुहोस् न।
सहकारी छानबिन कहाँसम्म पुग्यो?
अहिले
केही टुङ्गो लाग्यो कि लागेन?
बैठक हामीले गरेको काम हरेक बेला भनिराखेका छौँ। तुरुन्तै हिजो मात्रै बैठक थियो, हिजो जनतालाई भनिराखेको छ।
कहाँसम्म पुग्यो छानबिन? जनताले सोधिरहेछ, यो जनताले नै सुनिरहेछ, भन्नुहोस् न कहाँसम्म पुग्यो?
होइन, ठिक छ। अहिले आज भन्ने केही पनि छैन है।
कति समय लाग्छ छानबिनमा?
3 महिना
3 महिनामा प्रतिवेदन तयार हुन्छ, दुधका दुध र पानीका पानी हुन्छ।
गर्छौँ एकदम।
पछिल्लो समय सरकारको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
सरकारले राम्रो बजेट ल्याएन भन्ने छ, अरू के मूल्याङ्कन गरौँ?
सरकारमा त तपाईँहरू पनि हुनुहुन्छ, पहल गर्नु।
अर्थमन्त्रीले प्रधानमन्त्रीले हो नि बजेटको पहल गर्ने। अलि पूर्वाग्रहपूर्ण भयो,
रघुवीर महासेठज्यूसँग तपाईँको कुराकानी हुँदैन? तपाईँले भन्दै हुन्थ्यो मन्त्रालय गएर बजेट माग्नु भएको थियो,
सबै भनेको हो, भन्न बाँकी केही राखे होइन, गर्न बाँकी उहाँहरूले केही पनि गर्नु भएन।
भन्न बाँकी चाहिँ केही राख्नु भएन, गर्न बाँकी चाहिँ उहाँहरूले केही गर्नु भएन।
उहाँहरूले गर्नु भएन।
प्युठानको जनतालाई अब के भन्नुहुन्छ?
उहाँहरू नभएको भए पनि अहिले परेका बजेटहरू चाहिँ
मन्त्री त तपाईँकै, सरकार तपाईँकै, अनि तपाईँहरूको इच्छा पुरा भएन भने जनताको इच्छा के पुरा हुन्छ?
होइन, हाम्रो इच्छा पुरा हुनु परेन, व्यक्तिगत रूपमा हाम्रो इच्छा पुरा हुनु परेन, तर चाहिँ जनताका आकाङ्क्षाहरू पुरा हुनुपर्छ स्रोत साधनको सीमितताका बिच पनि।
जनप्रतिनिधि भइसकेपछि व्यक्तिगत मैले भनेन। अहिले कङ्ग्रेसको सरकार भएको भए तपाईँहरू कतिको आक्रामक रूपमा प्रस्तुत भइहाल्नुहुन्थ्यो?
कङ्ग्रेसकै अर्थमन्त्री भए पनि यति बजेट कार्यक्रम समेटिन्थ्यो मेरो जिल्लाको हकमा। हामी सरकारमा नभएको भए पनि समेटिन्थ्यो।
समेटिन्थ्यो। उहाँलाई नचिन्ने, उहाँको बारेमा भन्नुपर्ने केही पनि बाँकी छैन, तर उहाँले भन्दै हुनुहुन्छ कि यदि कङ्ग्रेसको भएको भए उहाँहरूको माग सम्बोधन हुन्थ्यो, उहाँहरूले जुन समस्याहरू।
प्रकाश शरण महत, डाक्टर प्रकाश शरण महत अर्थमन्त्री भएको भए पनि अहिले हाम्रो छिमेकी जिल्लाको जनप्रतिनिधि वर्षमान पुन अर्थमन्त्रीका रूपमा ल्याएको बजेटमा भन्दा धेरै कार्यक्रमहरू समेटिन्थे। हामी
तपाईँ एमालेबाट हुनुहुन्छ अनि कङ्ग्रेसको प्रशंसा गर्दै हुनुहुन्छ यसरी खुलेर, पार्टीले तपाईँले कारवाही गर्छ भन्ने डर छैन?
यो कारवाहीको कुरा होइन, यो कुन कारवाहीको कुरा भयो? मैले मन्त्रीहरूका एटिच्युडको कुरा गरेँ, मन्त्रीहरूका भूमिकाका कुरा गरेँ। म चाहिँ
अहिलेको सरकारमा 3 जना मन्त्रीको नाम लिनु पर्यो, को कोले राम्रो काम गर्यो भने कसको नाम लिनुहुन्छ?
यो सरकारको मन्त्रीको त मैले त्यति धेरै आइडिया पाएको छैन। राम्रो काम गर्नुभयो कसैले?
त्यो त तपाईँहरू आफै।
गर्नुहोस् गर्नुहोस् भनेका छौँ हामीले।
सरकारको कामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब राम्रैसँग मूल्याङ्कन गरेको छु।
कस्तो काम भइरहेछ अहिलेको सरकारको?
अनि ठिकै नै छ। अब
देश र जनताले चाहे अनुसारको काम भइरहेछ?
त्यस्तो त छैन नि, न सरकारको छ न पार्लियामेन्टको छ।
त्यस्तो छैन है।
अब त्यसलाई करेक्सन गरेर परिमार्जित गरेर लानुपर्छ।
अहिलेको मन्त्रीबाट यदि 2-3 जना मन्त्रीको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ?
होइन, अब सबैले आफ्नो ठाउँबाट प्रयास भइरहेछ, तर अब भने जस्तो त होइन।
2-3 जनाको नाम लिनु पर्यो भने कसको?
म अहिले कसैको पनि लिन्न।
तपाईँको बजेटबाट जनता चाहिँ असन्तुष्ट छ, के भन्न चाहनुहुन्छ?
एकदम खुसी छन्, खुसी।
खुसी छन्? त्यो छ अहिलेको सरकारको कामहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ? तपाईँ आफै मन्त्री हुनुहुन्छ,
म त बहुत खुसी छु, राम्रो छ, कामको गति विशाल भएको छ। पहिले मेरो काम त अहिले देशव्यापीमा जुन खानेपानीको समस्या त्यो हल हुँदै गएको छ।
तपाईँको काम कहाँसम्म पुगिरहेछ? यत्रो दिनमा के के काम गर्नु?
हिजोको तुलनामा मैले प्रगति हुँदै गर्दाखेरि 50% भन्दा बढी भइसकेको छ।
तपाईँ मन्त्री भएपछि जनताले अब खानेपानीमा कुनै समस्या छैन?
समस्या छैन, अलिअलि हल्ला सल्लाह भएको छ, त्यो समाधान गर्दै गएको छु।
समस्या कस्तो हल्ला सल्ला?
होइन, खानेपानी यो अस्ति एउटा जुलुस आएको थियो नि त, यो सरकारको बारेमा किन नटेक्ने कुरो छ नि, नटेक्ने कुरो कसरी हुन्छ?
यो सरकार ठिक छ अहिले?
मेजोरिटी छ नि,
होइन, मान्यज्यूहरूलाई मैले सोधेको छु कतिजना मन्त्री हुनुहुन्छ अहिलेको सरकारमा, उहाँहरूले कुनै जवाफै दिन सक्नु भएन। किन?
के बारेमा जवाफ दिने हो?
मान्यज्यूहरूलाई हामीले सोध्यौँ अहिलेको सरकारमा कतिजना मन्त्री छ भनेर प्रश्न गऱ्यौँ, उहाँहरूलाई नै थाहा छैन, मान्यज्यूहरूलाई थाहा छैन कतिजना मन्त्री छ। किन यस्तो यो अवस्था किन आयो?
के बारेमा?
माननीयज्यूहरू जुन हुनुहुन्छ नि भित्र, मान्यज्यूहरूबाटै तपाईँहरूबाटै मन्त्री बन्छन्, जसरी तपाईँ अहिले मन्त्री हुनुहुन्छ। मान्यज्यूहरूलाई मैले सोधेँ अहिलेको प्रचण्ड सरकारमा कतिजना मन्त्रीमण्डल छ भने दुई बाहेक कतिजना?
दुई बाहेक अरू सब छ। अब त्यो भन्नु न, दुई बाहेक कति हुन्छ तपाईँ भन्नु? 25मा 2 घन्टा कति हुन्छ?
23।
त्यति हुन्छ।
23। तर त्यो कुरा मान्यज्यूहरूले भन्न सक्नु भएन।
अनि उहाँलाई सोध्नु त मलाई सोधेर कसरी थाहा हुन्छ त? उहाँले किन भन्नु सक्नु भएन, भएन,
त्यही त, मान्यज्यूहरूलाई नै थाहा छैन कतिजना मन्त्री छ अहिलेको सरकारमा।
उहाँलाई सोध्नु पऱ्यो, मलाई कसरी थाहा हुन्छ त? ल चाटी
होइन, मन्त्रीहरूले पनि त्यो लायकको काम गर्नु पर्यो नि कि मान्यज्यूहरूलाई ठ्याक्कै थाहा होस्।
तपाईँ कस्तो गर्नु, तपाईँ मेरो मन्त्रालय आउनुहोस्, के काम भएको छ भने ठ्याक्कै म तपाईँलाई दिन्छु।
मान्यज्यूहरू
फेरि त 1 2 3 4 5 6 गरेर देखाइदिन्छु।
होइन, सत्ता पक्षकै अहिले एमालेका मान्यज्यूले भन्नुभयो अहिलेको सरकारबाट म सन्तुष्ट छैन भनेर सत्ता पक्षकै मान्छेहरू भन्नुहुन्छ त।
उहाँले भन्नु र उहाँको कुरो कि र तपाईँलाई मैले आमन्त्रण गरेँ, तपाईँलाई डाकेँ, कहिले फुर्सद हुन्छ म कहाँ आउनुहोस्।
ल तपाईँको मन्त्रालयमा हामी भिजिट गर्छौँ।
ल ल ल ओके ल।
तपाईँले अहिलेको सरकारको काम कस्तो लाग्छ?
सरकारले काम गरिरहेको छ र
तपाईँले सरकारको काम गरेको जस्तो लागेन।
खै के गरिरहेको छ?
दुई तिनजनाको मन्त्रीको नाम लिनु पर्यो भने कसको नाम लिनुहुन्छ? एक मिनट,
केही छैन, कसैको नाम लिनु छैन। मैले सरकारले कामै गरिरहेको छैन।
अहिलेको